खनाल सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अनि कस्तो अनुभूति भइरहेको छ हजुरलाई
अनुभूति कुन विषयमा?
यो दुर्गा प्रसाईको कार्यक्रममा सहभागी हुँदा?
ए होइन, यो चाहिँ हाम्रो पनि अभियान हो, दुर्गाजीको पनि एउटा अभियान हो होइन।
हजुर।
हाम्रो चाहिँ राष्ट्रिय शक्ति भन्ने चाहिँ जुन एउटा अभियान छ, राष्ट्रिय शक्ति नेपाल, त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ श्रद्धेय अध्यक्ष केशरबहादुर विष्ट होइन।
हजुर।
अब अस्ति हामीले चाहिँ नि केन्द्रीय कमिटीको अब बैठक राखेर नै अब यो दुर्गाजीको अभियानलाई पनि होइन हामीले एकबद्धता जनाउनुपर्छ, किनभने राष्ट्रिय राष्ट्रियता र धर्मका कुराहरू पनि छन्।
हजुर।
एउटा भौतिकवादी विचार बोकेका दुर्गा प्रसाई, किनभने कम्युनिस्टहरू भौतिकवादी नै मानिन्छ नि त संसारमा।
हजुर।
अब यस्तो व्यक्तिले पनि यता अध्यात्मतिर ढल्किनु भनेको एउटा चाहिँ स्वागतयोग्य नै काम हो, स्वागतयोग्य कुरा हो होइन। हामीले पनि सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ हिजो बेलुकातिर आइपुग्यौँ यहाँ। अब झापामा चाहिँ कस्तो छ भन्दाखेरि एउटा सूर्य उदाउँदा पनि अब पहिलोपल्ट चाहिँ कञ्चनजङ्घा अब हिमाललाई चाहिँ होइन टच हुँदै चाहिँ आउने भन्ने कुरा हो। र मुलुकमा अब राजा राजसंस्थाको अनिवार्य अपरिहार्यता चाहिँ अब झापाबाट नै अब चाहिँ एउटा सन्देश जाओस् भन्ने हिसाबले हामी पनि सहभागी भयौँ। अब मानिसको चाहिँ सङ्ख्या जुन छ, मैले सोचेको थिइनँ यति धेरै चाहिँ मानिसहरू उपस्थिति हुन्छन्। किन भन्दाखेरि यो झापा जिल्ला भनेको विशेष गरी कम्युनिस्टहरूको अलिकति होइन दबदबा नै रहेको ठाउँ हो यो। 48 सालको निर्वाचनमा पनि तपाईँको 6वटा क्षेत्रबाट कम्युनिस्टहरूले नै अब चाहिँ विजय होइन हासिल गरेका थिए। अब त्यस पछाडि पनि अलिकति कम्युनिस्टहरूकै वर्चस्व रहेको चाहिँ जिल्ला भएको हुनाले यति ठुलो सङ्ख्यामा मानिसको उपस्थिति हुन्छ भन्ने मैले कल्पना गरेको थिइनँ। तर एउटा जनसागर नै चाहिँ ओर्लिएको जस्तो चाहिँ होइन महसुस चाहिँ भयो। त्यसो भए हुनाले अब अघि भर्खरैसम्म आधी घन्टा अगाडिसम्म पनि महाराजको चाहिँ सवारी हुने नहुने भन्ने चाहिँ ग्यारेन्टी थिएन।
हजुर।
अब युवराज सरकारको मात्रै सवारी हुने हो कि के हो भन्ने अन्यलै अन्यल भएको हुँदाखेरि ठ्याक्कै चाहिँ निर्धारित समयमै अब चाहिँ सवारी अब भयो सरकारको। जनताहरू पनि एकदम हर्षोल्लासका साथ चाहिँ होइन स्वागत गर्न चाहिँ आतुर देखिएको चाहिँ अवस्था थियो। र अब राजालाई स्वागत गर्नको निम्ति त अब त्यहाँ पञ्चकन्या यो सामान्य कुराहरू होइन, त्यो पुष्पगुच्छाहरू दिने, मालाहरू माल्यार्पण चाहिँ राखिदिने गर्ने यी सामान्य कुराहरू साथसाथै चाहिँ नि ठ्याक्कै मैले सम्झेँ 2018 साल वैशाख 1 गते यो जुन मास्तिरपट्टि यो महेन्द्र राजमार्ग हामीले देखिरहेछौँ।
चिया बगान।
हजुर होइन, बगान भन्दा पनि नेपालको चाहिँ पहिलो चिया विकास कम्पनी पनि हो यो तोक्ला चिया चाहिँ होइन। अब यो जुन महेन्द्र राजमार्गको चाहिँ शिलान्यास चाहिँ मुलुकको चाहिँ एकैपल्ट 5 ठाउँबाट सुरु गरिएको थियो र पहिलो लेन हो यो। त्यस पछाडि चाहिँ प्रत्येक 20 वर्षमा थिति राजाले महेन्द्रले चाहिँ बसाइदिएको थियो कि त्यति बेला प्रत्येक 20 वर्षमा लेन चाहिँ दोब्बर हुनुपर्छ। अहिले 2 लेनको सडक खण्ड छ होइन, त्यसैको चाहिँ उसमा पासमा छौँ हामी। अब कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै चाहिँ त्यो राजा महेन्द्रले चाहिँ नवलपरासीको गैँडाकोटबाट चाहिँ नि सुरुवात गरे हो यो महेन्द्र राजमार्गको चाहिँ नि समुद्घाटन। त्यति बेला पनि वेदका मन्त्रोच्चारण गरेर अब सुरु गरिएको थियो र आज पनि चाहिँ नि ब्राह्मणहरूले चाहिँ वेदको चाहिँ मन्त्र उच्चारण गरेर हरि ओम स्वस्ति न इन्द्रो वृद्धसवाह स्वस्ति न पुखा विश्ववेदाह स्वस्ति न तारक्षु अरिष्टमेनी स्वस्ति नो बृहस्पति ददातु भन्ने चाहिँ जुन एउटा शब्द छ वेदको चाहिँ मन्त्र, त्यो ठ्याक्कै चाहिँ नि अब बाउका पालामा पनि त्यही भयो, छोरोको पालामा पनि त्यो ठ्याक्कै त्यो भयो कि।
हजुर।
अब खास गर्ने भनेको चाहिँ कार्यक्रम चाहिँ पर मेची पुलमा हो, योभन्दा थोरै अगाडि होइन 3 किलोमिटर जति छ यहाँबाट चाहिँ मेची पुल।
पुलमा हो।
त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ राज्यले सेक्युरिटी दिन सकेन भनेको सुरक्षा दिन सकेन भनेपछि हामी कति कमजोर रहेछौँ सुरक्षामा पनि। किनभने आफ्नै मुलुकमा आफ्नै चाहिँ यिनीहरूले त अब पूर्व भन्छन् होइन, ल पूर्वै माने पनि एउटा राष्ट्राध्यक्ष त हो नि, पूर्व राष्ट्राध्यक्ष होइन।
हजुर।
भोलि चाहिँ नि रामवरण यादवलाई पनि कहीँ जानु पऱ्यो भने सेक्युरिटी दिने कि नदिने त? अब विद्यादेवी भण्डारी पनि आजीवन त राष्ट्रपति हुने होइन, राष्ट्राध्यक्ष भइसकेको व्यक्तिलाई चाहिँ राज्यले चाहिँ दिनुपर्ने सेक्युरिटीमा किन कन्जुस्याइ भनिसके पछाडि हाम्रो सुरक्षा अङ्ग नै तपाईँको के भयो त भन्दाखेरि कमजोर, दिनानुदिन कमजोर हुँदै गएको चाहिँ यहाँबाट पनि प्रष्ट हुन्छ। अब यहाँबाट चाहिँ नि चितवनमा कार्यक्रम छ, धनगढीमा पनि कार्यक्रम छ र काठमाडौँमा कार्यक्रम गर्ने भनिएको छ। अब मैले चाहिँ के आग्रह गर्न चाहेँ भने अब यसरी फाटाफुट्टा फाटाफुट्टा गरेर चाहिँ नि अब यो जिस्क्याउने काम मात्रै भयो। साँच्चै नै एउटा चाहिँ नि व्यवस्था नै परिवर्तनको चाहिँ नि सङ्घारमा हामी पुगेका हौँ भने यस्ता चाहिँ कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिनुपर्छ होइन। अब सबै चाहिँ नि क्षेत्रबाट सबैले चाहिँ हातेमालो गर्न जरुरी छ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि आन्दोलन त गर्ने होइन, आन्दोलन गर्दाखेरि पनि त्यसको निरन्तरता चाहिँ कहिलेसम्म हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
आज गएर जिस्कायो, भोलि गएर जिस्कायो, जिस्काउने काम नगरौँ। सिधै चाहिँ के छ भन्दाखेरि यो वर्तमान चाहिँ व्यवस्था र वर्तमान यो व्यवस्थाको चाहिँ तथाकथित संविधानले अङ्गीकार गरेको विदेशीहरूले लादिएको चाहिँ जुन एजेन्डाहरू छन् त्यो एजेन्डाबाट नेपाली जनता मुक्त हुन सकेनौँ भनेदेखि हामीले साह्रै नै चाहिँ अझ योभन्दा पनि बढी कष्टका चाहिँ दिनहरू हामीले चाहिँ गुजार्नुपर्ने चाहिँ निश्चित छ। किन भन्दाखेरि जुन देशको बजेट भन्दा चाहिँ नि वैदेशिक ऋण बढी भयो, जुन देशको बजेटभन्दा व्यापार घाटा बढी छ, जुन देशका चाहिँ नि कर्मठ चाहिँ पौरख हातहरू युवाहरू चाहिँ खाडीमा छन् भनेपछि त्यो राष्ट्र कहिले पनि उँभो लाग्दैन। अब हामीलाई चाहिँ बारम्बार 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 अब गर्छौँ अब गर्छौँ अब गर्छौँ भन्ने कुरो जुन छ, जस्तो 62 63कै आन्दोलन जति बेला यिनीहरूले सुरु गरे त्यो बेलामा चाहिँ नि जनताहरूले साथै खासै साथ दिएको चाहिँ देखिँदैन थियो। सात दलको कार्यक्रम भनिएको थियो, त्यहाँ चाहिँ 50जना मान्छे पनि हुँदैन थियो रत्नपार्कमा, त्यो त यिनीहरूले नै स्वीकार्छन्। तर अचानक रूपमा चाहिँ नि मान्छे कहाँबाट कसरी आयो भन्दाखेरि चाहिँ त्यो डिजाइन हुँदो रहेछ, त्यो फर्स्ट फेज सेकेन्ड फेज यो हुन्छ कि चरण चरणमा। अनि सोझा साझा नेपाली जनतालाई डरले रहरले र करले बाध्य पारिएर चाहिँ नि तपाईँको आन्दोलनमा सहभागी गराइयो। यो नै चाहिँ के भयो भन्दाखेरि जनतामाथि नै घात भयो। र त्यति बेला के पनि भन्ने गरेको थियो भने हे नेपाली जनता हो, हामीलाई अन्तिम एकपटक चाहिँ साथ दिनुहोस्, हामी अब सबैजना यो दल त्यो दल भन्दैनौँ, हामी मिल्छौँ, हामी भ्रष्टाचार गर्दैनौँ, हामी दुराचार गर्दैनौँ, खुरापात गर्दैनौँ, जनतालाई ढाँट्दैनौँ, जनतालाई ठग्दैनौँ, जनतालाई लुट्दैनौँ भनेकै हो, यिनीहरूले भनेकै हुन्। र त्यो कुरो पनि जनताले अब कति स्मरण गर्नु भएको छ होइन, पुनः एकपल्ट स्मरण गर्न पनि म हार्दिक अनुरोध गर्दछु। अब यो मान्छेहरूले भन्ने गर्छन् संसारमा चाहिँ गणतन्त्र पनि राम्रै व्यवस्था हो, लोकतन्त्र पनि राम्रै हो, प्रजातन्त्र पनि राम्रै हो भन्ने गरिन्छ। व्यवस्था आफैमा नराम्रो होइन, तर त्यो व्यवस्था ल्याउनको निमित्त आफूले मिहिनेत गरे हुनु पर्यो नि। यो त चाहिँ पराईको चाहिँ तपाईँको चाहिँ सम्पत्तिले यहाँ चाहिँ स्वदेशमा ताण्डव देखाउँदाखेरिको कुनै पनि व्यवस्था चाहिँ तपाईँको चाहिँ टिक्नु पनि हुँदैन र जनताले टिकाउनु पनि हुँदैन। र यस्ता व्यवस्थाहरू जहिलेसम्म टिक्छ तबसम्म चाहिँ नेपाल र नेपालीहरूले कष्टका दिनहरू सँगै गुज्रेर जानुपर्ने अवस्था हुन्छ। त्यसो भए हुनाले जस्तो अब यहाँ झापाकै कुरा गर्दाखेरि, जस्तो दुर्गा प्रसाईजीकै कुरो गर्दाखेरि उहाँ पनि हिजो चाहिँ नि प्रचण्डकै कुरा सुनेर बन्दुक बोकेरै हिँड्या हो। दुर्गा प्रसाईले बारम्बार भन्ने गरेका छन्, म हो मैले बन्दुक बोकेरै हिँड्या हुँ, म केही गर्ला नि चाहिँ नि होइन, मुलुकमा चाहिँ नि जनताहरूले चाहिँ नि खाडी जानु नपरोस्, यहीँ चाहिँ नि उद्योग धन्दा कल कारखाना खोलुन् र इकाइ चाहिँ नि जनतालाई चाहिँ एउटा चाहिँ नि राहत हुने किसिमको चाहिँ काम गर्छ माओवादीले भनेर चाहिँ म लागेँ। तर यहाँ त उही लुट्ने मेलो मात्रै रहेछ भने यो सीमित चाहिँ वर्गहरूलाई चाहिँ फाइदा पुर्याउनको निमित्तको लागि गरिएको परिवर्तन र बोकिएको चाहिँ बन्दुकले यो मुतको न्यानो सिवाय केही पनि नहुने रहेछ। जस्तो भनिन्छ नि आज फागुन 1 गते, यिनीहरूले चाहिँ नि फागुन 1 गतेदेखि नै बिचरा गरिबका छोराछोरीहरूलाई चाहिँ नि तपाईँको चाहिँ बन्दुक बोकाएर जङ्गल पठाए।
आज त सार्वजनिक बिदा पनि दिएको छ।
हो, सार्वजनिक बिदा पनि दिएका छन् यो चाहिँ जनयुद्ध दिवस भनेर होइन। तर विडम्बना के छ भनेदेखि जनयुद्ध दिवस कि धनयुद्ध दिवस भन्ने कुरो चाहिँ यहाँ कन्फ्युज नै छ। किनभने साँच्चै जो जनयुद्ध लडे उनीहरू सबै चाहिँ तपाईँको चाहिँ भेडा बाख्रा चराउन चाहिँ नि
17,000 मारिएको दिनलाई त दिवस मनाउनु मिल्दैन नि त।
अब यहाँ मिल्दो रहेछ, यहाँ मिल्दो रहेछ। नेपालमा जसले चाहिँ जे सक्यो त्यही गर्नु हुँदो रहेछ कि। एउटा हिन्दीमा एउटा भनाइ छ, जिसकी भैँस जिसकी लाठ उसकी भैँस, जसको हातमा लौरो छ उसैको भैँसी हुन्छ अरे। भनेपछि यो जबरजस्ती मात्रै भयो कि वास्तविक जनयुद्ध लड्ने चाहिँ नि ती लडाकुहरू, ती जुन युवा युवतीहरू छन् त्यो अहिले चाहिँ दुई गाँस चाहिँ तपाईँको चाहिँ खानको लागि खाडीमा जानु परेको छ। यो ती त सत्य हो। चाहे माओवादीहरूले चाहिँ नि करिश्माजीले त मलाई एउटा मुद्दा हालेका छन्, यी चाहिँ लुटेराहरूले हाले पनि केही पनि फरक पर्दैन।
यो स्वयं उनीहरूले नै भनेको कुरा हो।
किनभनेदेखि यिनीहरूले यो त उनीहरूले भने हुन् नि। अब उनीहरूले भनेको कुरो मैले भन्दाखेरि चाहिँ मानहानीको मुद्दा लाग्छ नि लागोस्, तर एउटा चाहिँ गर्वका साथ भन्छु, मान जसको छ उसको मात्रै हानि हुने हो। देश लुट्ने र जनतालाई चाहिँ कङ्गाल बनाएर चाहिँ तपाईँको चाहिँ गिद्धले चाहिँ तपाईँको चाहिँ मासु लुसे जस्तो जनता चाहिँ लुस्ने यी गिद्ध रूपी नेताहरूको चाहिँ मैले चाहिँ न मान न सम्मान मैले केही पनि देखाएको छुइनँ। विशुद्ध लुटेराहरू भनेको जहिले पनि लुटेरै हुन्छन्। यिनीहरूको जन्म पनि लुटतन्त्रबाट सुरु भयो र यिनीहरूको चाहिँ वयस्क पनि बाल्यकाल पनि लुटतन्त्रमै गयो, वयस्क पनि चाहिँ तपाईँको चाहिँ लुटतन्त्र र अब यो वृद्धाश्रम पनि लुटतन्त्रमै जाने हुनाले यो लुटतन्त्रलाई अन्त्यको निमित्त पनि नेपाली जनताहरू जुर्मुराउन चाहिँ अति ढिलो भइसक्यो, अति ढिलो भइसक्यो। यो ढिलोलाई अब चाहिँ हामीले एकदम ऊर्जाका रूपमा चाहिँ नि होइन, नेपाली जनता ऊर्जावान भएर चाहिँ नि यो व्यवस्था पतनको दिशामा तत्काल लाग्न चाहिँ अति जरुरी छ।
आज हजुरले यहाँ कस्तो मानिसहरूलाई भेट्नुभयो त?
होइन, मानिसहरू त अब मलाई धेरैले चिन्नु हुँदो रहेछ होइन। अब यहाँ तपाईँको इलाम जिल्लाबाट पनि आउनु भएको छ, यहाँ धेरै ठाउँको चाहिँ नि यहाँ जमघट पनि भयो।
सबै जिल्लाबाट?
अब पब्लिक फिगरै हुँ म पनि होइन, चिन्नुहुन्छ।
सबैको चाहिँ आत्मीयता पाइयो, बडा खुसी लाग्यो।
सर, अनि हजुरको मुद्दाको बारेमा थोरै केही बोलिदिनु त।
होइन, आइतबार जाने भनेको थिएँ मैले, अब यता आउनु पऱ्यो होइन।
हजुर, तपाईँ त लेखी पनि सक्नुभएको छ।
अब भोलि होइन, भोलि होइन पर्सि चाहिँ जानुपर्छ, किनभने यो पिलो आएपछि राखिराख्नु हुँदैन, निचोर्नु नै पर्छ कि।
हजुर,
निचोरेपछि मात्रै चाहिँ शरीरलाई पनि अलिकति स्फूर्ति प्राप्त हुन्छ।
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।